नमस्कार साथीहरू, सहायक सूचकको नयाँ सेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईँले डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखिएको नम्बरमा तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ। 9861582933 मा यो नम्बरमा तपाईँले वाट्सएप गर्नुहोला, तपाईँको रिजल्ट पनि आउँछ हैन। डेली अनलाइन इक्जाम हुन्छ अथवा डेली नभए तापनि तपाईँको 60वटा सेट चाहिँ तपाईँले अनलाइन इक्जाम दिन सक्नुहुन्छ र 5-6वटा चाहिँ तपाईँको सेकेन्ड पेपर पनि हुन्छ भने बाँकी चाहिँ फर्स्ट पेपरको अनलाइन इक्जाम हुन्छ। तपाईँको कपी चेक पनि हुन्छ सेकेन्ड पेपरको लागि चाहिँ है त साथीहरू। हेर्छौँ आज चाहिँ रहेको छ हाम्रो सेट 25 रहेको छ र यहाँ 1 देखि 25 सम्मको सबै सेटहरूको तपाईँले पिडिएफमा क्वेसन पेपर र एन्सर नोट पनि पर सेट ओन्ली 7 पर्छ, तपाईँलाई 7 रुपिस पर्छ। तपाईँले ग्रुपमा नै पाउनुहुन्छ, सो ग्रुप चाहिँ जोइन गर्नुहोला। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको थियो, कर्फ्यू लगाउन सक्ने अधिकार कसमा रहेको हुन्छ भनेर भनेको छ। प्रधानमन्त्री, प्रदेश मुख्यमन्त्री, वडा अध्यक्ष, प्रमुख जिल्ला अधिकारी। यो चाहिँ प्रमुख जिल्ला अधिकारीमा रहेको हुन्छ साथीहरू। नेपाल दक्षिण एसियाको कतिौँ ठुलो भूपरिवेष्टित राष्ट्र हो? भूपरिवेष्टित राष्ट्र चाहिँ सोधेको हो, सो कुन हुन्छ त? अप्सन बी दोस्रो ठुलो हो। नेपाललाई कहिले 7वटा प्रदेशमा विभाजन गरियो? संविधान लागू भए लगतै हो, सो अप्सन ए चाहिँ यसको राइट एन्सर भयो। सबैभन्दा बढी सुरक्षा संवेदनशील रहेको भिभिआइपी सवारी तलका मध्ये कुन हो? यो चाहिँ राजकीय सवारी, अप्सन ए यसको राइट एन्सर हुन्छ। ल्याएका भनाइहरू विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यो माथिका सबै भनाइहरू चाहिँ सही छन्, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यी भनाइहरू। नेपालका कति प्रकारका स्तनधारी जीवजन्तुलाई संरक्षित गरिएको छ भनेर भनेको छ। 26 प्रकारकालाई गरिएको छ। पहिला 27 थियो, अहिले इन्डियन सालक र चाइनिज सालकलाई एकै ठाउँमा राख्दा 26वटा हो हैन। तपाईँलाई एन्सर नोटमा त यसको एन्सर त आइहाल्छ नै, र मेन चाहिँ तपाईँलाई फिडब्याक चाहिने भनेको आइक्यूको हो, र आइक्यू चाहिँ हामीले डिटेलमा नै हेर्छौँ, अरू चाहिँ सरसर्तीमा एन्सर मात्रै भन्छु है त साथीहरू। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा कति भाषा बोलिन्छ? भाषा बोलिन्छ 124वटा। जाति कतिवटा छन् त? 100, यो 24 हो है, 8 होइन, 8 4, 104 2 42वटा। एमा नझुकिनु होला, जाति जहिले पनि बढी हुन्छन् होइन, दुई तिनवटा जातिहरूले एउटा भाषा बोल्छन् नि, जस्तो बाहुन, छेत्री, मगर, मगरहरूले मगर भाषा नै बोल्लान्, तर नेपाली भाषा ती सबैले बोलेका हुन्छन्। सो यसरी यसो मिलाएर याद गर्ने है त, नझुकिने, याद त भइहाल्छ नै। साउगर नामक कृतिका लेखक हुन् राज सरगम हैन। दशैं नाच कुन जातिमा प्रचलित हो? 17 अप्सन सी। यो संविधान नेपालको मूल कानुन हो भन्ने वाक्यांश नेपालको वर्तमान संविधानको कुन धारामा उल्लेख गरिएको छ? यो संविधान नेपालको मूल कानुन हो, यस संविधानसँग बाझिने कानुन बाझिएको हदसम्म अमान्य हुनेछ भन्ने कुराहरू कहाँ छ त भन्दा धारा 1 मा नै व्यवस्था गरिएको छ। नेपालमा गहना सङ्ग्रहालय रहेको छ भद्रकाली काठमाडौँमा। कुन भयो त? Option D. Rajapur सिँचाइ आयोजना कुन जिल्लामा पर्छ? बाँके, बर्दिया, चितवन, दाङ। यो चाहिँ बर्दियामा पर्छ, अप्सन बी। नेपाल सरकारद्वारा नेपालमा टिकटकको प्रयोगमा तत्काल रोक लगाउने निर्णय कहिले गरियो? विक्रम सम्वत 2080 कार्तिक 27 गते। गुगल नेपालको कर प्रणालीमा दर्ता कहिले भएको हो? विक्रम सम्वत 2080 वैशाख 7 गते। प्रहरी ऐन 2012 को दफा नम्बर 15 मा के को व्यवस्था गरिएको छ? प्रहरी कर्मचारीको कर्तव्य, अप्सन ए। सवारी साधन अनुमति कसको अधिकार सूची अन्तर्गत पर्दछ? यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह सबैको साझा अधिकार सूची अन्तर्गत पर्दछ। इन्फर्मेसन टेक्नोलोजीसँग सम्बन्धित एमआइएस को प्रारूप के हो? Management information system, option C. राष्ट्रिय अनुसन्धान विभागको पहिलो प्रमुख को हुन्? रोमबहादुर थापा। नेपाल इन्टरपोलको कतिौँ सदस्य राष्ट्र हो? यो चाहिँ 100औं सदस्य राष्ट्र हो। यो महत्त्वपूर्ण हुन्छ साथीहरू। संविधान सभाको का अध्यक्ष सुवास नेमाङको निधन कहिले भएको हो? भदौ 26 गते 2080 सालमा, अप्सन बी हैन। एटिएमको प्रारूप के हो भनेर भन्यो? Automated teller machine, option B. सशस्त्र प्रहरी नायब महानिरीक्षक र सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकलाई कसले सरुवा गर्न सक्छ? यिन चाहिँ गृह मन्त्रालय अन्तर्गत नै हुन्छ सशस्त्र प्रहरी, र यसको सरुवा गर्न पनि गृह मन्त्रालयले नै सक्ने हो है त। कम्प्युटरको नेपाली नाम के हो? सुसंख्य।
त्यसै गरी कम्प्युटर ल्याटिन भाषाको कुन शब्दबाट आएको हो? यो कम्प्युटरे है त, टिएआरई टरे, योबाट ल्याइएको, अरू त यो टेरे भयो यो होइन, कम्प्युटर यो भएन, कम्प्युटिङ पनि होइन है त। सामाजिक सञ्जाल एआई आर्टिफिसियल इन्टेलिजेन्स होइन, ओपन एआईद्वारा बनाइएको यो चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स हो यसको फुल फर्म। नेपाल प्रहरी गृह मन्त्रालय अन्तर्गत पर्छ होइन। नेपालको संविधानको भाग 35 मा के सम्बन्धी व्यवस्था गरिएको छ? 35 मा चाहिँ स्वास्थ्य सम्बन्धी होइन व्यवस्था गरिएको छ, ए स्वच्छ वातावरण रहेछ, स्वास्थ्य सम्बन्धी है त। तपाईँको एन्सर नोटमा यो लाए जस्तो लाग्यो है त साथीहरू, यो त 30 मा पर्यो, यो चाहिँ चेक गर्नु होला है। यो सजिलो कुरा हो, तपाईँले आफूले पनि चेक गर्न सक्नुहुन्छ, संविधानमा छँदैछ। अप्सन डी यसको राइट एन्सर। नेपाल विशेष सेवा ऐनको गठन कसले गर्न सक्नेछ? नेपाल सरकारले हैन। हक्कानी नेटवर्क कुन देशको आतंकवादी संगठन हो भन्यो? यो चाहिँ कुनको हो? पाकिस्तान र अफगानिस्तानमा यसको सक्रियता छ। सो अप्सन एलाई चाहिँ राइट मान्नु पर्यो है त। ए चाहिँ यसको राइट एन्सर। यहाँ पाकिस्तान चाहिँ छैन, अफगानिस्तान पनि हो। अमेरिकी जासुसी संस्था CIA को फुल फर्म के हो भन्यो? सेन्ट्रल है त, सेन्ट्रल, अप्सन बी चाहिँ हो यो है त, यो होइन, इन्टेलिजेन्स एजेन्सी हो, option B. Father of nuclear chemistry भनेर अटो हानलाई चिनिन्छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको स्थायी सदस्य राष्ट्रमा जापान चाहिँ पर्दैन, अरू पर्छन् यहाँ दिएका। Which parts of speech is intelligence? Intelligence is an adjective है त। नष्टक विस्फोटक पदार्थ अन्तर्गत कुन पर्दछ? नष्टकमा चाहिँ डाइनामाइट, डाइनामाइट खतरा हो नि। विशिष्ट व्यक्तिहरूको सुरक्षा निर्देशिका 2070 मा जम्मा 15वटा अनुसूचीको व्यवस्था गरिएको छ। सन् 2012 को पात्रो हुबहु कहिले मिल्छ हैन? आइक्यूबाट अब हेरौँ आइक्यूका प्रश्नहरू। 2012 देख्यो, यो 12 को यताको यो सेन्चुरी नहेर्ने, यता इयर्स हेर्ने है, वर्ष हेर्ने, वर्ष हेर्ने र यो वर्षलाई तपाईँले 4ले भाग गर्ने। 4ले किन? लिप इयर त 4-4 वर्षको हुन्छ। सो 2012लाई तपाईँले 4ले भाग गर्दा 0 शेष आयो भने प्लस 2 र 8 28 गर्ने हैन। त्यसपछि 1 शेष आयो भने तपाईँले प्लस 6 गर्ने, अर्थात् 2 र 3 आउँछ भने चाहिँ प्लस कति गर्ने त? 11 गर्ने है त। यो सानोलाई चाहिँ बिचैमा राख्ने, अरू चाहिँ एउटा यता हुन्छ एउटा यता हुन्छ है त। अब हामीलाई यहाँ 12लाई भाग गर्नुपर्नेछ। 12लाई भाग गर्दा, 12लाई भाग गर्नुभयो भने तपाईँले हैन, यो 12लाई भाग गर्दा त कतिले काट्छ? यसलाई 12लाई हामीले भाग गर्नुपर्नेछ। 12लाई कतिले 4ले भाग गर्नुपर्नेछ? कति हुन्छ? तिया हुन्छ। शेष कति हुन्छ त? 0 हुन्छ। अब 0 शेष आइसकेपछि हामीले के गर्ने भयौँ त? अब कति जोड्नु पर्यो? जोड्ने वा घटाउने है त। जोड्ने मात्रै होइन, जोड्ने तपाईँले घटाउन पनि सक्नुहुन्छ। अब यहाँ कसरी एन्सर दिएको छ भन्ने हो। अब यहाँ जोडेर दिएको छ त 12मा 28 जोड्नु पर्यो, 40 हुन्छ। 2040 दिएको छ, सो यो नै एन्सर भयो। अब यसमा तपाईँले 28 घटाउँदा पनि मिल्थ्यो हैन। 1900 कति हुन्थ्यो? 84, 1984 दिएको भए पनि मिल्थ्यो है त साथीहरू। यसमा त्यो चाहिँ ख्याल गर्नु होला। त्यो सबै कुराहरू प्लस पनि गर्न सकियो, माइनस पनि गर्न सकियो है त। नेक्स्ट हेर्छौँ हामीले, नेक्स्ट क्वेसन हेरौँ। उपयुक्त विकल्प छानी म्याट्रिक्स पुरा गर्नुहोस् भनेको छ। यो 20 को 20 र 30 जोड्नुहोस् कति हुन्छ? ए 20 र 10 जोड्नुहोस्, यो दुईवटा है त, यो दुईवटा जोड्नुहोस् 30 हुन्छ, भागा 2 गर्नुहोस् 15 हुन्छ, त्यही 15 यता आउँछ। यता यी दुईवटा जोड्नुहोस्, 30 र 50 जोड्नुहोस् 80 हुन्छ, 80लाई तपाईँले 2ले भाग गर्नुहोस् त 40 हुन्छ, त्यही नै एन्सर हुन्छ। 10 र 10 जोड्नुहोस् 20 हुन्छ, 20लाई 2ले भाग गर्नुहोस् त कति हुन्छ? एउटा 10 हुन्छ, होइन र? त्यो नै हो। सो अप्सन ए चाहिँ एन्सर हुन्छ, सजिलो छ। दिएको श्रेणी पुरा गर्नुहोस्। खाना र पानी, खाना र पानी है त साथीहरू। यो सिरिज के हो त? FOOD food, AND NWATER water, food and water छ। अब यो फुड एन्ड वाटर हुनको लागि के छुटेको छ यहाँ भन्दा यो डब्लु चाहिँ छुटेको छ है वाटरको, यो त्यो हुनाले डब्लु चाहिँ हामीलाई चाहिएको हो। सो अप्सन के भयो?
A, FOOD and WATER यस्तो हुने भयो। एउटा कुकुरको अगाडि दुईवटा कुकुर र एउटा कुकुरको पछाडि पनि दुईवटा कुकुर छन् भने त्यहाँ जम्मा कतिवटा कुकुर छन्? एउटा कुकुर छ, यसको अगाडि कतिवटा? एउटा दुईटा कुकुर छन्। फेरि यो एउटा कुकुरको पछाडि पनि दुईटा यहाँ आइहाले हुन्छ भनेपछि यहाँ तिनवटा भयो। यो भनेको कन्डिसन मिल्छ। अब तपाईँले एउटा यो कुकुर हो, 1 2 3 4 गर्नुभयो भने बिग्रिन्छ। यो आइक्यू हो है, आइक्यूलाई आइक्यूको तरिकाले सोच्ने। अप्सन सी, हरे टाउको टेकेर उभिएको छ, उसको अनुहार पूर्वतिर दिशातिर फर्किएको छ भने उसको बायाँ हातको कता फर्किएको छ? पहिला ऊ हात टेकेर उभिएको थियो र पूर्वतिर अनुहार फर्किनु भनेको चाहिँ पूर्वतिर फर्किनु भनेको है। ऊ यदि नर्मल तरिकाले उभिएको छ, नर्मल तरिकाले पूर्वतर्फ फर्किएको छ भने के हुन्थ्यो त? उसको बायाँ हात माथितिर हुन्थ्यो अर्थात् उत्तरतिर हुन्थ्यो। अब टाउको टेकेर फर्कियो भने त ठ्याक्कै विपरीत हुन्छ भनेपछि दक्षिणतिर हुन्छ। यति नै यो, यसमा अरू केही पनि छैन। कहाँ आउने भयो? Option B. Find out how well the key figure X look like after rotation. यसलाई रोटेट गर्दा अर्थात् घुमाउँदा बङ्गाउँदा, बङ्गाउँदा नै घुमाउँदा होइन, दायाँ बायाँ जता घुमाउँदा पनि कस्तो देखिन्छ भनेको हो, अरू केही छैन यसमा। अब कुन देखिन सक्दैन भन्ने पत्ता लगाउँ है त हामीले पहिला। अप्सन ए देखिन्छ। यो अप्सन ए को चाहिँ कता किन देखि मिल्दैन भने तपाईँको यो जुन भित्रको सानो चित्र छ, यो सानो चित्रलाई चाहिँ को यहाँ र यहाँ दुईवटा सानो छ, तर यसको यहाँ त ठुला छन्, यता माथि सानो छन्, यो उल्टो भयो हैन। बुझ्नुभयो होला यो कुरो हैन। यहाँ सानो दुईवटा छ तर यसको त यहाँ त यति ठुलो छ नि, ठुलो चाहिएको हामीलाई। यो मिल्यो त? मिलेन नि, एउटा यो मिलेन। यो हेर्छौँ, बी हेर्छौँ, बी चाहिँ उस्तै उस्तै देखिन्छ। सी हेर्दा यसलाई यस्तो करस काटेको छ, यसमा करस काटेको छ छैन, यसै बिग्रियो। यो यति सानो छ, यो त ठुलो छ नि यो। सो अप्सन बी करेक्ट छ, अप्सन बी है त यसको right answer. A girls leaves from her home, उनी आफ्नो घरबाट हिँड्छिन्, छुट्छिन् है, घर छोडेर हिँडिन्। उनी कता हिँडिन् हेरौँ है त, डिस्टेन्स एन्ड डिरेक्सनबाट दिएको है। यो चाहिँ she first walks 30 meter in north west. मानौ उनी सुरुमा कहाँ छिन्? यो दिशामा, यो ठाउँमा छिन् हैन। सुरुमा उनी 30 मिटर कता गइन् त? नोर्थ भनेको माथि, नोर्थ वेस्ट भनेपछि यता जानु पर्यो है। नोर्थ, यो चाहिँ नोर्थ हो, यो चाहिँ के हो त? वेस्ट हो, यो इस्ट हो भने यो चाहिँ हाम्रो के हो त? साउथ हो। भनेपछि हाम्रो कहाँ गइन् त तिनी सुरुमा भन्दा 30 मिटर यता गइछिन् है, 30 मिटर यहाँ पुगिन्। त्यसपछि के भनेको छ? In north west direction and then 30 meter नै कता हिँडिन् त? South west. अब यहाँ चाहिँ यहाँ पुगिन्, यहाँबाट हाम्रो अब फेरि साउथ वेस्टतिर, यहाँबाट लग्ने होइन, फेरि योबाट लग्ने होइन, यहीँबाटै लग्ने है त। यहाँ पुगेपछि उनी साउथ वेस्टतिर गइन्। यो तल भनेको साउथ हो, तर वेस्ट पनि भनेको हुनाले यता पनि जानु पर्यो होइन, यस्तो यस्तो गइछिन् तिनी। ल यहाँ पुगेछिन् फेरि है। यहाँ पुगिसकेपछि के गर्छिन् हेरौँ है त। Next she walks 30 meter in south east. South भनेको यहाँबाट फेरि साउथ भनेको यो तल्लो भागतिर हो, तर सिधा होइन कि इस्टतिर भनेपछि उनी यस्तो यस्तो गइन्, यस्तो यस्तो गर्दै यता पुगिन्। फेरि 30 मिटरकै कुरा छ है, 30 मिटरकै कुरा छ यहाँ। अब उनी यहाँ पुगिन्, यो बाङ्गो बाङ्गो भयो, सिधा तान्नु होला। कस्तो गइछिन् भने उनी यसलाई यहाँ थिइन् होइन, यहाँबाट तपाईँको यसरी यता गइछिन्, त्यसपछि उनी फेरि यहाँबाट यता गइछिन्, त्यसपछि कता गइछिन् त? यता गइछिन् भनेपछि यतातिर पुगेछिन्। अब के सोधेको छ प्रश्न? Finally she turns towards her house, उनको घरतिर हिँड्छिन् भने लास्टमा in which direction is she moving, अहिले उनी कुन दिशातिर हिँडिरहेकी छिन्, चलिरहेकी छिन् भन्यो। अब यहाँबाट अर्थात् योबाट होइन, योबाट चाहिँ तपाईँको यता जाँदा कुन दिशा हुन्छ त भन्दा यो नोर्थ, यो इस्ट होइन, यता सिधा माथि होइन भनेपछि नोर्थ इस्ट दिशातिर चाहिँ उनी के गरिराखेकी रहेछन् त? हिँडेकी रहेछन् है त, उत्तर पूर्व। यो चाहिँ उत्तर नै पहिला भन्नुपर्छ होइन, उत्तर पहिला भन्नुपर्छ, त्यसपछि चाहिँ त्यो मेजर हो नि त, मेजर डिरेक्सन भनेको त्यो, माइनर भनेको अरू भए। यो कुरा गर्दै गरौँला है त। के रहेछ त हाम्रो एन्सर? अप्सन ए है त, north east. Replace the question mark with suitable option भनेको के भन्यो? यो चाहिँ कस्तो हो भने यो तिनवटाको प्लेस भ्यालु निकाल्नुहोस्। ई कतिमा पर्छ त एबिसिडीको? 5मा पर्छ हैन। त्यसपछि टी पर्छ 20मा, डी पर्छ 4मा। जस्तो एबिसिडी 4मा पर्यो हैन, एबिसिडिई 5मा पर्यो हैन। यो डी डीमा होइन कि डी 4मा। यो 25 भयो जोड्नुहोस् हैन, यो 29 भयो, त्यही यो 2 र 9 29, यही हो। अब यस्तै हेरौँ है त, यो तलतिरको पनि सेम त्यही छ, चेक गर्नु होला तपाईँ, म गरेन। यो बिएन के छ? बिएनसी छ। बी कतिमा पर्छ? 2मा पर्छ हैन, बी 2मा पर्छ तपाईँको, बी 2मा पर्छ, थाहा छ हामीलाई, ए 1मा बी 2मा, यो 14मा पर्छ, यो 16 भयो हैन, 16मा यो 3मा पर्छ, 16मा 3 19, 9 यता छ। हामीलाई बनाउनु पर्ने कति हो भन्दा तपाईँको 19 बनाउनु पर्ने हो भने यता 1 राख्नु पर्ला हैन, त्यही नै भयो। 1 कहाँ छ त भन्दा अप्सन सीमा छ। So C is the correct answer for question number 43। 44मा हेर्छौँ, तल दिएका मध्ये समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। घोडा, घोडा भनेको त्यो घोडा भयो, बोका भनेको खसी नपारेको बोका हैन। त्यसपछि गोरु भनेको चाहिँ साँडे, त्यसपछि भैँसी भनेको बफेलो होइन र, यो हिगट हैन, यो के भन्छ हक्स भन्छ कि है, साँडेलाई त बुल भन्ने भयो। त्यसै गरेर यो चाहिँ हर्स घोडा। अब यिनीहरूको कुरा गर्दा यहाँ नमिल्ने कुन होला त साथीहरू? यी घरपालुवा नै हुन् होइन, घरपालुवा होइन कि भन्दा अब मासु खाने नखाने भन्नु होला, फेरि घोडाको र गोरुको खाइँदैन, बोका मात्रै खाइन्छ भन्ने तपाईँ बाहुन हुनुभयो भने फेरि बिग्रिन्छ यहाँ होइन। यो बाहुनले बिगार्ने सम्भावना धेरै रहेछ यसमा, किनभने अब हाम्रो अब बाहुनहरू के हुन्छ, हाम्रो भैँसी नखाने भन्ने हुन्छ, गोरु र घोडा त कसैले खाँदैन, अब त्यसो भए बोका बिग्रियो भन्ने हुन्छ। त्यसरी लगाउनु भयो भने तपाईँको एन्सर बिग्रियो होइन। यसको राइट एन्सर हो यो सिङ कसको हुन्छ कसको हुँदैन, घोडाको सिङ हुँदैन, अरूको चाहिँ सिङ हुन्छ। यसो लजिक है त साथीहरू, अप्सन ए। अब 45मा हेर्छौँ, रोहित दायाँतिरबाट एउटा लाइनमा 18औं स्थानमा पर्छ। एउटा लाइन छ है, एउटा लाइन तानिहालौँ। यो रोहित भन्ने कतिमा पर्छ भनेर भन्यो त, रोहित दायाँतिरबाट, दायाँ भनेको कता हो तपाईँको, दायाँ हात कता छ, यता छ, कतिौँ स्थानमा पर्छ, 18औं स्थानमा पर्छ, 18औं स्थानमा। त्यसपछि अनिल बायाँबाट 33औं स्थानमा पर्छ, यताबाट 33औं स्थानमा पर्छ, यतातिर 33औं स्थानमा पर्छ। र बिचमा कमल बसेको छ। यो अलि अलि मिलेन है, यो भनेअनुसार अलि ठुलो चाहिन्छ यहाँ। के भन्यो, यताबाट कता दायाँतिरबाट 18औं स्थानमा, यो 18औं स्थानमा, योबाट यताबाट 33औं स्थानमा पर्छ। कुन पर्छ 33औं स्थानमा? अनिल पर्छ होइन, यो अनिल भन्ने पर्छ। यो चाहिँ दायाँबाट हुने रोहित हो हाम्रो है त। अनि यस्तो यस्तो भयो, यो चाहिँ रोहित है त, रोहित पर्छ भन्यो। बिचमा कमल बसेको छ भन्यो है त, बिचमा कमल बसेको छ, यो चाहिँ को हो त, कमल हो। त्यस लाइनमा जम्मा कतिजना छन् भन्यो त 66 जना छन् भनेर हामीलाई दिएको छ, 66 छन् भने उक्त लाइनको दायाँबाट कतिौँ स्थानमा पर्छ भने कमल होइन, कमल उक्त लाइनको भनेको यताबाट हेर्दा कमल, यो बिचमा बसेको कमल यतिमा चाहिँ कतिजना छन् भनेर हामीलाई सोधेको छ। 18 जना अलरेडी छन्। अब यो बिचमा कतिजना होलान् त भन्दा चाहिँ हामीलाई थाहा छैन। अब त्यसको लागि यो जम्मा 66 जना हुन्, यताबाट तपाईँको कति त 18 जना हैन। यो बिचमा कतिजना छन् पहिले हामीले यो बिच होल बिचमा कतिजना छन् पत्ता लगाउँछौँ। यो 18 र यो 33 को बिचमा कतिजना छन् पत्ता लगाउँछौँ, त्यो लगाउन सक्छौँ, किनभने यो 66 जना छन्। अब यो 66 को यहाँसम्मको दिएको छ, अनि यता यो 18 भनेको यहाँसम्मको पनि दिएको छ, यो निकाल्नु पर्ने छ, अनि यो होल पनि दिएको छ। भनेपछि यो र यो योसँग घटायौँ भने त निस्किहाल्यो हैन, अर्थात् 67सँग हामीले घटायौँ भने निस्किन्छ। अब तपाईले 33मा कति जोड्नु पर्यो? 18 जोड्नु पर्यो, 51 भयो। अब तपाईले 67मा 51 घटाउनु भयो भने यो 67बाट यो 33 र 38 घटाउनु भयो भने कति हुन्छ? 15 हैन, 15 हुन्छ कि 16 हुन्छ? 67बाट 51 15 हुन्छ हैन, 15 जना हुन्छन्। अब यसलाई बिचैमा पार्ने गरी 15 जना बस्नको लागि यता 7 जना बस्छन्, यता 7 जना बस्छन्, यो आफैसँग एक गरेर कति हुन्छ त? 7 दुना 14 1 15 जना हुन्छन्। अब हामीलाई चाहिएको के हो त? रोहितको दायाँबाट भनेको यताबाट यो लाइनबाट हो, यहाँबाट चाहिएको भनेपछि यता 18 अलरेडी छ। 18मा 7 कति हुन्छ? 28मा 24 भयो कि 25 भयो? 18 छन्। त्यस पछाडि तपाईले 18बाट 5 जोड्नुहोस्, 23 24 25 भए हैन, 25 जना भए। फेरि यो 25औं स्थानमा पर्दैन किनकि अनिल त कहाँ छ त? यो अनिल हो कि कुन हो? यो चाहिँ अझै यतापट्टि छ हैन, कमलको कुरा हो। भनेपछि यो 26औंमा पर्ने भयो, यसलाई गन्दा त 26औं स्थानमा पर्ने भयो है त। साथीहरू यो सजिलो सजिलो हो, यो चाहिँ ऱ्याङ्किङ अर्डर सजिलो हुन्छ, तपाईले बुझ्नुभयो भने प्र्याक्टिस गर्नु होला यो दुईवटा क्वेसनहरू। बुकको पब्लिसर जस्तै फिल्मको के हुन्छ? यो चाहिँ पब्लिसरले नै लगानी गराएर ओरेर हैन, दुःख सुख गरेर बुक निकाल्ने हो। फिल्म पनि बिचरा प्रोड्युसरले नै यो हैन, डाइरेक्टरले पनि पर्सेन्टको हिसाबमा लग्छ, हिरो हिरोइनले पनि पर्सेन्टको रूपमा लिन्छ हैन, अन्य क्यामेराम्यान हैन, एडिटिङ गर्नेहरू एडिटर सबले लग्छ हैन। पैसा लगाउँछ कसले? प्रोड्युसरले हैन। सो प्रोड्युसर, एउटा प्रोड्युसरको प्रोड्युसर भन्ने एउटा सुनेकै प्रोड्युसर थियो, बिर्सिहाल्यो है त। यसको एन्सर ए हुन्छ है त। 47मा if call is coded XJ00, यो के हो भने रिभर्समा लेख्ने, अर्थात् 27 लेख्ने अनि यसको एक्सको प्लेस भ्यालु सीको प्लेस भ्यालु घटाउने भनेको सीको प्लेस भ्यालु 3 हो, 24 आयो, त्यही 24को एक्स लेखियो। अब फेरि 27 लेख्ने, 27बाट ए घटाउने, ए को प्लेस भ्यालु 1 भनेको कति हो? 26, 26मा जेठ आयो। अर्थात् यिनीहरूको तपाईँले याद गरेकै हुनु, याद गर्नुभएको पनि होला हैन। यसको रिभर्समा के हुन्छ त? सीको एक्स हुन्छ, ए को यो हुन्छ हैन, एलको ओ हुन्छ, एलको ओ हुन्छ भनेपछि एमको एन हुन्छ, ई को भी हुन्छ। कहाँ छ? एनबी अप्सन एमा छ। अथवा 27बाट तपाईँले यिनीहरूको प्लेस भ्यालु घटाएर निकाले पनि भयो, याद छ भने त्यसरी निकाल्दा पनि भयो हैन। जस्तो सीको एक्स हुन्छ, एमको एन हुन्छ हैन, एलको ओ हुन्छ हैन, आईको आर हुन्छ भन्ने हुन्छ, त्यो गर्दा पनि हुन्छ। Choose the odd one out भनेको छ। योमा 3वटा भुजा छन्, 3 पछि यहाँ 4 आयो, 4 पछि यो 5वटा भुजावाला आयो, त्यसपछि 6वटा आयो। फेरि हेर्नु भने क्रमशैसँग गयो नि, यो 1 2 3 4 क्रमशै गयो। यता कति छ? यो 3, यता यो 4, अर्कै कलरबाट लेखौँ यसलाई नत्र कस्तो भयो, यो 3, यो 4, यसपछि यहाँ 5, यसपछि 6 क्रमैसँग गयो। त्यसपछि यता हेर्नुभयो भने योमा पनि 3, यो 4, यो 5, यो 6। त्यसपछि तर यसमा हेर्नुभयो भने यो 3 पछि 4, त्यसपछि 6, त्यसपछि 5, यो मिल्यो त क्रम मिल्यो। 3 पछि यताबाट हेर्दा पनि मिलेन, यताबाट पनि मिलेन, नमिल्ने चाहिँ एन्सर हुन्छ। यो चाहिँ सोधेको प्रश्न हो, अप्सन डी चाहिँ राइट एन्सर हुन्छ। कम्प्लिट the given series भनेको छ। यो सिरिज चाहिँ कसरी गएको छ त? यसरी हेर्दा पनि हुन्छ। यो 4बाट 16मा गयो हैन, प्लेस भ्यालु हेर्ने, प्लस 12 गर्यो, यता पनि प्लस 12, 8बाट 20 जना त प्लस 12। अब एलबाट एक्स जान पनि 12 दुना 24, प्लस 12 नै गर्यो। अब हामीले पनि यहाँ 12 गर्ने, 12 गर्ने भन्नुको मतलब 2मा 12 गर्नुहोस् 14, एन आउनु पर्यो हैन, 12 गर्नुहोस् 18, आर आउनु पर्यो 6मा, 12 गर्नुहोस् 24, ए 24 नै 22 हुने भयो नि, यो त 10 हो, जे भनेको 10 हो, यो जे भनेको 10 हो हैन, बी। यसरी गर्दा पनि हुन्छ। यसको अर्को तरिका पनि, अर्को अब के तरिका भन्ने हैन, यसलाई यसरी पनि मिल्छ। कसरी मिल्छ भनेपछि यो 4मा पर्छ, यो 8 हैन, यो 12, यो 16, यो 20, यो 24, 24 पछि कति हुन्छ 28 होइन, 4 4ले बढ्दै गएको, 28 भनेको 2 हो, 2मा पर्यो, 2 पछि 6मा पर्यो हैन, फेरि 4ले बढ्यो, फेरि 10मा पर्यो। यसरी हेर्दा पनि हुन्छ यसलाई।
जसरी सजिलो लाग्छ साथीहरू तसरी नै हेर्नु होला है त। 50मा तल दिएको श्रेणी क्रममा प्रश्न चिन्हको ठाउँमा के हुन्छ भन्यो। यो चाहिँ प्राइम नम्बर हो, प्राइम नम्बर हो, प्राइम नम्बर हो, सो प्राइम नम्बर नै चाहियो भन्दै आजको कार्यक्रमबाट म बिदा हुन्छु साथीहरू। भेटौँला फेरि नयाँ भिडियोमा है त। इक्जाममा सहभागी हुन नबिर्सनु होला। यसको चाहिँ एन्सर 7 भयो। यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ इक्जाममा सहभागी हुनको लागि। See you again with next video.